अब हामीले क्रिकेट टियु ग्राउन्डमा हेर्न नपाउने भयो। हजुर साथीहरू, निकै नै दुःखको साथ भन्नुपर्छ। अब चाहिँ हामीले जुन होम अफ नेपाल क्रिकेट भनेर जुन टियु ग्राउन्डमा हामीले भन्थ्यौँ, सबै दर्शकहरू गएर होइन, टियु ग्राउन्डमा पुरै नेपालको गेम हुने बित्तिकै पुरै खचाखच पुरै भरेर जुन किसिमले हामीले टियुमा हेर्थ्यौँ, जुन टियुमा मजा लिन्थ्यौँ, जुन एनपिएल हामीले हेऱ्यौँ 1 2 सिजन, झन् 2मा त हामीले पुरै डे नाइट गरेर रातिको गेममा पुरै गीत बजाएर पुरै इन्जोय गरेर जुन हेर्ने गरेको थियौँ, त्यो अब हामीले टियुमा अब चाहिँ हेर्न नपाउने भयो। यही सम्बन्धी चाहिँ म कुरा गर्न गइरहेको छु। किन अब चाहिँ नहुने भयो, के कारण भनेर यसको विस्तृत भन्न गइरहेको छु साथीहरू। लास्टसम्म हेरेर लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। सबैभन्दा पहिला के कुरा हामीले बुझ्नुपर्छ भने टियु ग्राउन्ड होइन, जुन चाहिँ हामीले गेम हेर्ने गरेको छु, जे गेम खेल्ने गरेको छु, यो चाहिँ टियु अन्तर्गत पर्छ होइन। र टियु र चाहिँ राष्ट्रिय खेलकुद परिषदमा चाहिँ सम्झौता गराएर, क्यानसँग सम्झौता गराएर चाहिँ यो 25 वर्षको लिज दिएको थियो होइन। र यो लिज अब वैशाखमा चाहिँ सकिँदैछ र वैशाखमा सकिँदै गर्दा चाहिँ अब टियुका चाहिँ ले चाहिँ के भन्दैछ भने हामी चाहिँ यो नवीकरण नगर्ने पक्षमा छौँ, हामी चाहिँ यो नवीकरण गर्न चाहँदैनौँ। यसले चाहिँ हामीलाई सम्झौता, पुरानो सम्झौता अनुसार हामीले केही हामीलाई जुन सम्झौता गरिएको थियो त्यसको केही पाइएन होइन। सम्झौतामा चाहिँ हामीले जुन कुराहरू भनेको थियौँ त्यो भएन। आवाजहरू खेलहरूले चाहिँ हुँदाखेरि पढाइ के भन्छ पठन पाठनमा देखि आवत जावतमा सबैमा डिस्टर्ब भयो होइन। यसले गर्दा चाहिँ धेरै किसिमकोहरू चाहिँ हामीलाई चाहिँ गाह्रो भयो। यो सबैले गर्दा चाहिँ हामी सम्झौता गर्दिनौँ भनेर चाहिँ एउटा चाहिँ निवेदन पत्र, बिन्ती पत्र चाहिँ त्यो किसिमले चाहिँ पेश गरेको छ होइन। र उसले चाहिँ यदि सम्झौता गर्ने हो भने चाहिँ 7 बुँदे चाहिँ माग राखेको छ, जसमा चाहिँ म केही बुँदाहरू छ त्योहरू चाहिँ पढिदिन गइरहेको छु। पहिलो यस्तो छ, विश्वविद्यालयले 7 बुँदा राखेको। पहिलो, त्रिभुवन विश्वविद्यालय र नेपाल क्रिकेट सङ्घबीच भएको मैदान भाडाको सम्झौतालाई पुनरावलोकन गरी सोको मैदानबाट हुने आम्दानी तथा रोयल्टी त्रिभुवन विश्वविद्यालयलाई पनि भागीदार बनाई त्रिविको खेलकुद विज्ञान विभाग तथा खेलकुद विकासको लागि प्रयोग गरियोस्। दोस्रो, त्रिवीको क्रिकेट मैदान नेपालको ऐन कानुन खिल्ली उडाउँदै विभिन्न सट्टेबाजी, जुवा तथा अनधिकृत गतिविधि ज्ञानबिन गर्दै नेपाल T20 तथा एनपिएल छानबिनको फाइल खोल्दै न्यायिक छानबिन आयोग गठन गरियोस्। कुनै पनि प्रतियोगिता आयोजना गर्दा त्रिवीको विद्यार्थी, प्राध्यापक तथा कर्मचारीलाई 30% सिटको व्यवस्थापन गरी आवश्यक पास, प्याराफिट तथा टिकटको व्यवस्था गरियोस्। यो किसिमको चाहिँ सम्झौताहरू राखेको छ। यदि चाहिँ सम्झौता गर्ने हो भने र चाहिँ यदि टियु, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने नेपाल सरकार क्यानको थ्रु चाहिँ यति लगानी गरिसक्यो, पहिलो फेजको कामहरू भइसक्यो, दोस्रो फेजको कामहरू हुँदैछ, त्यसैले यतिकै चाहिँ जान त दिँदैन होला होइन। नयाँ सरकार आएको छ, त्यो किसिमको चाहिँ इन्टरफेयर हुनेछ र त्यहाँ चाहिँ पक्कै एउटा राम्रो र चाहिँ कसैलाई हानि नहुने किसिमको एउटा सम्झौता हुनेछ। र चाहिँ फेरि हामी चाहिँ जुन नेपाल क्रिकेटको होम अफ ग्राउन्ड वर्ल्डैले अब चिन्न थालिसक्यो टियुमा, फेरि मजाले गेम हुनेछ, डे नाइट गेम हुनेछ, आइपिएल हामी हेर्नेछौँ भन्ने आशाका साथ होइन। र चाहिँ यो सम्झौता होस् भन्ने चाहिँ हेरौँ। मलाई जहाँसम्म लाग्छ अहिले अलि ढिलो गरेर भएको हो, नेपालको त्यही त हो नि, जहिले पनि अलिअलि ढिलो चाँडो गरेर हुने हो, तर चाहिँ यो पक्कै हुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले फेरि पुनः एकचोटि चाहिँ टियुमा नेपालको गेम हेर्न पाउनेछौँ भन्ने आशाका साथ आजको भिडियो यहीँ सकाउँछु। हस्, thank you, नमस्ते।